शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। संघं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। संघं शरणं गच्छामि। धम्मं। संघं शरणं गच्छामि। སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་ཆོས་བཤད་བགྱིས་པའི་ཚོགས་རྣམས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་ཆོས་བཤད་བགྱིས་པའི་ཚོགས་རྣམས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་མི་འབྲལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ། བཏང་སྙོམས་ལ་གནས་པར་གྱུར་ཅིག། ཕན་བདེའི་འབྱུང་གནས་བསྟན་པ་དར་ཞིང་། བསྟན་འཛིན་སྐྱེས་བུ་ཐམས་ཅད་སྐུ་ཁམས་བཟང་། ལུས་ཅན་ཀུན་ལ་བདེ་སྐྱིད་འབྱུང་བའི། སངས་རྒྱས་བསྟན་པ་རྟག་ཏུ་རྒྱས་གྱུར་ཅིག། འོ་ལགས་སོ། ད་पूर्व अभ्यास चाहिँ सकियो। अब मूल विषयमा प्रवेश गरौँ। अब हाम्रो अहिलेको अनि प्रवचन चाहिँ विशेष गरेर चार आर्य सत्यको विषयमा चाहिँ प्रवचन गर्दैछ। अस्ति भनेकै जस्तो चार आर्य सत्य यो धर्मदेशना चाहिँ बुद्धको मूल धर्मदेशना हो। चार आर्य सत्यको विषयमा राम्ररी जानकार भयो भने बुद्ध धर्मको मूल जानेको हो। चार आर्य सत्य नजान्यो भने बुद्ध धर्म अनि मूल चाहिँ जानेको छैन। त्यही कारणले यो चाहिँ धेरै महत्त्वपूर्ण हो। अब त्यसमा अस्ति चार आर्य सत्यको माध्यम अनि अस्ति दुःख आर्य सत्य, दुःख सत्यको विषयमा प्रवचनहरू सके। अनि हिजो चाहिँ अनि समुदय अनि सत्यको विषयमा चाहिँ प्रवचन गरेर त्यो पनि सके। अब आज चाहिँ तेस्रो निरोध सत्यको विषयमा भन्ने हो। त्यसपछि अनि चौथो मार्ग सत्यको विषयमा भन्ने हो। हुनु चाहिँ निरोध सत्यको विषयमा चाहिँ हुनु त आजै निरोध सत्यको विषयमा सबै भने पनि हुन्छ, तर भने त्यो अलि गाह्रो छ, त्यसको कारणले भोलि राखेको थिएँ। आज चाहिँ निरोध सत्यको विषयमा छोटकरीमा अनि परिचय गर्ने हो। अब यहाँ छ सुम्ब गोग्देन कोर, गोग्देन भनेको छ नि, सुम्ब गोग्देन सम्पुट लिपि। अनि हाम्रो नेपाली भाषामा तेस्रो निरोध सत्य बारे, अब निरोध सत्य འགོག་བདེན निरोध सत्य, निरोध सत्य त्यसको विषयमा परिभाषा के हो भनेको विषयमा तल आउँछ। अब निरोध सत्य चाहिँ हामीले प्राप्त गर्नुपर्छ। त्यो कारणले बुद्धले འགོག་པ མངོན་དུ་བྱ भनेको छ। नेपालीमा यहाँ छ नि, निरोध सत्य खस, निरोध साक्षात गर्नुपर्छ खस, पर्दछ। निरोध साक्षात गर्नुपर्दछ भनेको छ। अब यसमा पहिला चित्त हेर्नुहोस् है, यहाँ चित्तमा छ नि, बुद्धले यसरी हात देखाएर यहाँ चन्द्रमा छ नि, चन्द्रमाले चाहिँ निरोध सत्य चिनाउँछ। त्यस कारणले बुद्धले प्राणीहरूलाई के भनेको छ भनेदेखि, यदि तपाईहरूलाई परम सुख चाहियो भने निरोध सत्य चाहिँ प्राप्त गर्नुपर्छ भनेर उहाँले यसरी भन्नुभएको छ। यो चाहिँ चित्त हो। अब मुनि जाउँ। अहिले འགོག་བདེན་གྱི་དབྱེ་བ་ནི, དབྱེ་བ་ལས་ས་ཞིག་མཚན་ཉིད་དེ་ལ་མི་འདུག་གང་དུ་ཡོད་པ་འདྲ། འདི་ནི་འགོག་པ་འཕགས་པའི་བདེན་པ་ཨ་ལས་སྐྱོན་མི་འདུག། अब यहाँ छ, पहिला यो चाहिँ राख्नुहोस्, पहिला म यो भन्छु, तपाईँले གང་དེ་འགྲོ། पहिला तपाईँले यो འདི་ནི་འགོག་པ་འཕགས་པའི་བདེན་པ་འོ भनेको छ नि। निरोध सत्य भने चाहिँ के हो भनेदेखि यो पहिला बुझ्नुपर्छ। निरोध सत्य भने चाहिँ के हो भनेदेखि निरोध भने चाहिँ अनि अघि हिजो भनेको दुःख, हिजो भनेको, हिजो होइन अस्ति भनेको दुःख सत्य। दुःख सत्य चाहिँ कहाँबाट भएको हो भनेदेखि समुदय सत्यद्वारा भएको हो। म फेरि आज यो याद दिलाउँछु। दुःख सत्यमा अस्ति मैले 3 प्रकारको दुःख भनेको थिएँ, 8 प्रकारको दुःखहरू भनेको थियो। त्यस्तो 3 प्रकारको दुःख, 8 प्रकारको दुःख, त्यो दुःखहरू सबै दुःख सत्य। अब त्यो दुःख सत्य चाहिँ कसरी भएको हो, त्यसको हेतु र प्रत्यय के हो भनेदेखि हिजो भनेको चाहिँ है समुदय सत्य हो भनेको छ। समुदय सत्यमा दुई प्रकारको छ, एउटा चाहिँ क्लेश, एउटा चाहिँ अनि कर्म। क्लेश र कर्म चाहिँ समुदय सत्य। त्यो कारणले अहिले के भन्दैछ भने दुःखहरू सबै कहाँबाट आएको हो भनेदेखि क्लेश र कर्मद्वारा आएको हो भनेर चाहिँ हिजो बुझाएको थियो। अब यदि हामी दुःख नचाहिने हो भनेदेखि हामीले के गर्नुपर्छ? दुःखको हेतुलाई त्यागेर, दुःखको हेतु चाहिँ अनि त्यागेर त्यसपछि दुःख हटाउने हो, दुःखलाई त्याग्ने हो। त्यसो कारणले उदाहरणमा म एउटा भन्न चाहन्छु। कोही घरको भित्र आग बालेर पहिला आग बाल्ने, त्यो आग बालेको कारणले अनि धुवाहरू धेरै हुने, थुवाला धुवाहरू भयो। अब धुवाहरू धेरै भएको कारणले आँखा पोल्ने त्यस्तो हुन्छ नि। अब आँखा पोलेको चाहिँ दुःख हो। अब आँखा पोलेको दुःख चाहिँ कसरी भयो भनेदेखि धुवाँ आएर भयो। अब धुवाँ आएको कारणले आँखा पोल्यो छ। अब त्यो धुवाँ चाहिँ अनि निभ्नु सक्यो भने आँखा पोल्दैन। अब त्यो धुवाँ चाहिँ मेटाउनुको लागि के गर्नु पर्यो भनेदेखि धुवाँ चाहिँ कहाँबाट आएको रहेछ हेर्दाखेरि यो आँख आगोदेखि घरको भित्र आगो बालेको कारणले भएको हो। त्यसो कारणले यदि कोही व्यक्तिले मलाई यो धुवाको कारणले आँखा पोल्दैछ, यो मलाई चाहिएन, यो मैले अनि के भन्छ त्याग्छु भन्ने मन भयो भने त्यो कसरी त्याग्ने भनेदेखि यो धुवा चाहिँ अनि आगो बालेको कारणले भएको थाहा भएर आगो चाहिँ निभाउनु पर्छ। आगो चाहिँ निभाउनु सक्यो भनेदेखि आगोबाट भएको धुवा त्यसको अनि दुःख, आँख पोल्ने दुःखहरू चाहिँ हटाउन सक्छ, त्याग्नु सक्छ। त्यही जस्तै समुदय सत्य क्लेश र कर्म, क्लेश त्याग्नु सक्यो भनेदेखि कर्म त्याग्नु सक्छ, कर्म त्याग्नु सक्यो भनेदेखि क्लेश र कर्म दुईटै त्याग्नु सक्यो भनेदेखि त्यही कारणले भएको दुःख सत्य भने त्याग्नु सक्छ। त्यही कारणले दुःख सत्य त्याग्नुको लागि समुदय सत्य क्लेश र कर्म चाहिँ त्याग्नुपर्छ भनेर बुद्धले भन्नुभएको। त्यही कारणले निरोध सत्यको परिभाषा, निरोध सत्य भने के हो? हेलो, त्यही कारणले निरोध सत्य भने चाहिँ के हो भनेदेखि दुःखको हेतु क्लेश र कर्म त्यागेर क्लेश र कर्मद्वारा भएको दुःखदेखि मुक्ति पाएको एउटा गुणलाई अनि के अरे निरोध सत्य भनेको। बुझ्नुभयो? निरोध सत्य भने चाहिँ के हो? निरोध सत्य भने चाहिँ मुक्ति पाएको एउटा गुण। के मुक्ति पाएको गुण भनेदेखि पहिला भनेको दुःख सत्य र अनि समुदय सत्य त्यो दुईटालाई त्यागेर त्यहाँदेखि मुक्ति पाएको अनि गुणलाई, एउटा शक्ति, एउटा गुणलाई चाहिँ के भन्छ भनेदेखि निरोध सत्य भन्छ भनेर यो हामीले बुझ्नुपर्छ। अब निरोध सत्यको भित्र चाहिँ धेरै किसिमको हुन्छ। किनभनेदेखि क्लेशमा धेरै प्रकारको क्लेश भएको कारणले निरोध सत्यको भित्र पनि क्लेशहरू खर्च खन्द दियो वा न्युन्टिप त सिटिप नि न्युन्टिप ल खर्च क्लेश आवरण सिटिप ल। हाम्रो मनमा दोष दुईटा छ। एउटालाई चाहिँ क्लेश आवरण भन्छ न्युन्टिप, एउटा चाहिँ ज्ञेय आवरण भन्छ, त्यसलाई सिटिप भनेर दुई दोष हाम्रो मनको माथि छ। त्यो कारणले निरोध सत्यमा पनि क्लेश आवरणदेखि मुक्ति भएको, त्यो त्यागेर अनि पाएको प्राप्त भएको एउटा गुण, त्यो पनि निरोध सत्य हो। त्यस्तै गरेर ज्ञेय आवरणलाई त्यागेर त्यहाँदेखि अनि पाएको प्राप्त भएको एउटा गुण, त्यसलाई पनि निरोध सत्य भन्छ। त्यसो कारणले मैले यहाँ भनेको छ नि, गोक्देङ्गी यवान्ने थोङबङ गोपा सो न्युन्टिप त सिटिप चिटिपमा गोपे गोक्देन यी। निरोध सत्यको भेद दुईटा रहेछ नि, त्यो पढ्नुहोस् त।
दर्शन हेय लगायत क्लेश आवरण तथा ज्ञेय आवरण कुनै त्यागिएको निरोध सत्यहरू।
अब यहाँ सबैले बुझ्नुहोस् है, निरोध सत्यमा दुई रहेछ नि, क्लेश आवरण त्यागेको अनि एउटा निरोध सत्य एउटा, अनि ज्ञेय आवरण अनि त्याग्नु सकेको अनि निरोध सत्य एउटा भनेर दुईटा। क्लेश आवरण त्यसमा भने धेरै अनि कुराहरू छ, त्यसको विषयमा मुनि एउटा चित्र देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ दुईटा चित्र छ नि। यो चाहिँ के भयो भनेदेखि अनि के अरे खर्सा पूर्ण रूपले भएको अनि के अरे खर्सा चन्द्रमा, त्यसमा चाहिँ कालोको दाग अलिकति पनि छैन, सबै सेतो छ नि। तर त्यो तुरुन्त सेतो हुने होइन नि, पहिला यस्तो छ है, छेबा चिक की दावा, छेबा नि की दावा, छेबा सुम की दावा भनेर अनि पहिला दावामा चाहिँ दागहरू कालो कालोहरू छ। त्यो कालो कालोहरू दाग भएको चाहिँ बिस्तारै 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 छेबा चोमा पूर्णेको दिनमा अनि चन्द्रमा चाहिँ कस्तो हुन्छ भनेदेखि दाग सबै नभएको पूर्ण रूपले चन्द्रमा भएको त्यो चाहिँ हुन्छ होइन। त्यो चाहिँ के हो? उतरण। त्यही जस्तै हाम्रो मनको भित्र पनि अहिले हामी साधारण मानव भएको कारणले हाम्रो मनको भित्र धेरै दोषहरू छ। अघि भनेको जस्तो क्लेश आवरण, ज्ञ आवरण। क्लेश आवरणमा पनि हिजो धेरै मैले भन्यो नि, मूल क्लेश आवरण छोडा उपद्रव, उपक्लेश आवरण, क्लेशहरू 20वटा, त्यस्तो हाम्रो मनको भित्र धेरै दोषहरू छ। अब हामीले ध्यान अभ्यास गर्दै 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 गयो भने के हुन्छ भनेदेखि हाम्रो मनको भित्र भएको दोषहरू सानो सानो ठुलो ठुलो त्यस्तो दोष धेरैहरू छ, त्यो चाहिँ बिस्तारै बिस्तारै हटाएर जान्छ। उतरणमा अहिले भन्यो नि छेबा चिकको छेबा चिनी सुम त्यसको अनि चन्द्रमालाई दाग छ, त्यो दाग चाहिँ बिस्तारै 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 त्यो दाग सफा हुँदै शुद्ध हुँदै जाँदाखेरि पछि पूर्णिमाको बेलामा अनि यो चन्द्रमा चाहिँ सबै सेतो हुन्छ रहेछ नि। त्यही जस्तो हाम्रो यो मनको भित्र भएको दाग, मनको भित्र मनको माथि भएको दोषहरू भने क्लेशदेखि लिएर दोषहरू भने त्यसमा धेरै दोषहरू छ, त्योहरू बिस्तारै बिस्तारै टेकेर चाहिँ एक एक गरेर टेक्नु बेलामा निरोध सत्य एक एक एउटा चाहिँ प्राप्त हुन्छ। यसरी गरेर अनि त्यो शेरब निङ्बोमा बुद्धले भनेको छ तयाथा गते गते परागते परासमगते बुद्धि सोहा भनेर। अब त्यसमा चाहिँ गाते गाते दुई होइन, परागतेको अनि मार्गमा पुग्दाखेरि अनि हामीलाई निरोध सत्य एउटा चाहिँ प्राप्त हुन्छ। त्यो निरोध सत्य चाहिँ यो चन्द्रमा जस्तो होइन, अलिकति अनि मनको दोष अनि टेक्नु सकेको निरोध सत्य हो। फेरि बिस्तारै बिस्तारै तयता गते गते परागते परसमगते परसमगते त्यस बेलामा चाहिँ मनको दोषहरू धेरै अनि टेक्नु सकेर चाहिँ अनि अन्तिममा त्यो मोक्ष प्राप्त हुँदाखेरि, अरहत हुँदाखेरि अनि बुद्ध भूमि त्यस्तो अनि पुग्दाखेरि चाहिँ अनि मनको दोषहरू सबै हटाएर अन्तिमको निरोध आर्य निरोध सत्य चाहिँ प्राप्त हुन्छ। त्यसो कारणले निरोध सत्यमा भने दुई किसिमको राख्न सक्छ, तत्कालको निरोध सत्य एउटा र अन्तिमको अनि निरोध सत्य एउटा। अन्तिमको निरोध सत्य चाहिँ बुद्धको निरोध सत्य हो। तत्कालको निरोध सत्य चाहिँ अनि बोधिसत्वहरूको निरोध सत्य अनि त्यो आर्यहरूको निरोध सत्य, त्यो के अरे न्यन्त्यो फक्पा, रङ्गिल फक्पा, छङसम फक्पा भनेर जो बुद्ध भूमिमा नपुगेको तर आर्यको अनि मार्गमा मार्ग प्राप्त भइसक्यो त्यस्तो व्यक्तिहरूको मनमा तत्कालको निरोध सत्य प्राप्त हुन्छ। त्यसो कारणले यहाँ मनमा राख्नुहोस्, निरोध सत्यमा कति रहेछ? दुई, तत्कालको निरोध सत्य एउटा र अन्तिमको निरोध सत्य एउटा भनेर दुईटा छ भनेर यो चिन्नुहोस्। अब त्यसपछि अब यहाँसम्म चाहिँ निरोध सत्यको विषयमा अनि छोटकरी भनेको हो। तर यसमा एउटा प्रश्न आउँछ, सत्य नै सत्यमा हामीले निरोध सत्य, तत्कालको निरोध सत्य र अन्तिमको निरोध सत्य प्राप्त गर्नु सक्छ कि भनेर प्रश्न एउटा आउँछ है। त्यो प्रश्नलाई जवाब दिनु गाह्रो छ।
त्यसको लागि त्यसको जवाब दिनु सक्छ, तर त्यो चाहिँ बुझाउनु अलिक गाह्रो छ। चार प्रकारको कारणद्वारा बुझाउनु पर्छ। त्यो कारणले यो चाहिँ मैले भोलि भन्ने हो। आज चाहिँ निरोध सत्यको परिभाषा मात्रै तपाईँलाई भने। भोलि के हुन्छ, त्यस्तो निरोध सत्य चाहिँ प्राप्त गर्नु सक्छ, कारण यो हो भनेर चाहिँ भोलि भन्छ है। आज यति राखौँ। अब तपाईँहरू डिस्टर्ब नहुनुको लागि फोन अफ गरिदिनु है। अब यहाँ फोन अफ गर्ने केही चित्त यहाँ देखाउँछ नि, अलिअलि आफूलाई राम्रो लागेको यो चाहिँ धेरै राम्रो रहेछ भन्ने त्योहरू चाहिँ फोटो खिच्यो भने केही छैन, तर फोन साउन्ड चाहिँ अफमा राख्नु। अब यहाँ हेर्नुहोस्, शिव लमदेङको कोर। अब शिव भन्ने चाहिँ चौथो यहाँ छ नि, चौथो मार्ग सत्यको बारेमा। अब चौथोमा पुग्यो छ। अब चौथो चाहिँ मार्ग सत्यको बारेमा चाहिँ हो। ए एकछिन मैले यहाँ बिर्सेछ। अब यो आगम चाहिँ पछि सँगै दिउँ है, अहिले यहाँ हामी समय अलि नमिल्ने रहेछ, आगमहरू चाहिँ सबै पछि गर्छु। अब यहाँ छ नि, बुद्धले के भन्नुभएको छ भनेदेखि दिन लाम फक्पे देम्बा हो भनेको छ। दिन लाम फक्पे देम्बा हो भन्ने चाहिँ अनि दिन के अरे नेपालीमा यो मार्ग आर्य सत्य हो भनेको छ। यो मार्ग आर्य सत्य हो। यो भने चाहिँ कुन हो? शून्यता ज्ञान बोध भएको, के अरे शून्यता ज्ञानलाई प्रष्ट रूपले बोध भएको अनि एउटा के अरे दर्शन मार्ग छ नि, दर्शन मार्ग अनि दिशुगुद खर्च गोमलम भावना मार्ग, दर्शन मार्ग र भावना मार्ग खन्तर दिरी तुङिङु सुन्दु त लो लायन खर्च।
भावना शून्यता साक्षात अनि साक्षात बोध गरेको बुद्धि,
त्यो भने पनि हुन्छ।
विद्या, प्रज्ञा,
शून्यतालाई अनि प्रसाद साक्षात शून्यतालाई
साक्षात साक्षात गरेको
साक्षात गरेको बुद्धि,
बुद्धि अथवा प्रज्ञा
साक्षात गरेको लानु मुसुम तोकरे मुसुम तोकरे अहिले यस्तो गर्नुपर्छ।
बोध, साक्षात बोध गरेको
शून्यतालाई साक्षात बोध गरेको भन्नुपर्छ। साक्षात बोध गरेको बुद्धिलाई अनि खर्च मार्ग सत्य भन्छ। यो चाहिँ हामीले मनमा राख्नुपर्छ। तयथा गाते गाते परागाते परासमगाते बुद्धि सोह, त्यो पाँचमा गाते गाते भने त्यो दुई मार्ग चाहिँ अनि के अरे अहिले यो मार्ग सत्य होइन। मार्ग सत्य चाहिँ कहाँदेखि राख्नुपर्छ भने पारागाते परासमगाते बुद्धि सोह, त्यो तिनवटाको मार्ग चाहिँ अनि मार्ग सत्य हो। त्यसो कारणले मार्ग सत्य भने चाहिँ तेस्रोदेखि राख्नुपर्छ। जो होस् अहिले मनमा यो राख्नुहोस्। सर्व बौद्धहरूले भन्ने चाहिँ कसरी भन्ने गर्छ भनेदेखि आत्मालाई आत्मा सब्जेक्ट खर्च
ल
खर्च ते दामे आ ने राइटमा है अले दामे
नैरत्मय नैरत्मय आत्मा मरे नैरत्मय
आत्मा मरवे आत्मा सुन
आत्मा दाप दा दामे ला नैरत्मय ला।
रवा अनि आत्मा सुदे दामेरो रे तक्ता रे आत्मा सन छि तक्ता रे आत्मा धङ्गी खस मुसुम दुलायते आत्मा साक्षात बोध गरेको बुद्धि र शून्यता साक्षात बोध गरेको बुद्धि यो दुईटालाई अनि के भन्छ भनेदेखि समुदय सत्य मार्ग सत्य भन्छ।
साक्षात मार्ग।
यो चाहिँ मनमा पहिला राख्नु। अब यहाँ मार्ग सत्यको विषयमा बुद्ध शाक्यमुनिले भन्नु बेलामा यसरी भन्नुभएको छ। यो बुद्ध स्वयंको अनि देशना हो, वचन हो। यो मैले जहिले पनि बिहान ध्यान गर्ने बेलामा यो पढ्छ, यो पाठ गर्छ, धेरै राम्रो छ नि। योले के भनेको छ भनेदेखि चम्बर छासी युवर छ सङ्घे तेल चुपर छ खेरन्दी लोक नेपालमा दम्बुई खिममा लङसिङ छिता देने स्योबर छ कङ्सी रतु भयो बे छुदुल दिल चोग्युर्बा केवे खोरवा रापाङदे तुङे थामा छेवग्युर। यस्तो राम्रो उहाँले भनेको छ है। मेरो मनमा के के हुन्छ रहेछ यो पढ्दाखेरि। अब यहाँ नेपालीमा पढ्नुहोस् है।
प्रयत्न गर्नु, त्याग्नु, बुद्धको शासनमा प्रवेश गर्नु, माटोको घरमा हात्ती जस्तै मृत्युपति वर्गलाई नाश गर्नु, जो अप्रमाद छ त्यसले विनय धर्मको आचरण गर्नेछ, जन्मको संसार त्यागेर दुःखलाई अन्त गरिनेछ।
यो हो। अब यहाँ चाहिँ अब पढिसक्यो नि, अब यसको मतलब भन्छु है। चम्बर छसिङ भन्ने चाहिँ तपाईले अनि मोक्ष, अब बुद्ध भूमि भनौँ, मोक्ष भनौँ, अनि अर्हत भनौँ, त्योहरू सबै तपाईले प्राप्त गर्नु सक्नुहोस् भनेर, प्राप्त गर्नुहोस् भनेको छ है। चम्बर छसिङ योहरू छ भनेको मतलब चाहिँ तपाईले यो दुःख दुःख भएको यो संसार चाहिँ छोड्नुहोस् भनेको छ। चम्बर छसिङ योहरू छ। यदि बुद्ध भूमि प्राप्त गर्ने र अनि के अरे अर्हत प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने हो भने, मोक्ष प्राप्त गर्ने र अनि यो संसार छोड्नुपर्ने हो भनेदेखि त्यसको उपाय कसरी गर्ने भनेदेखि चम्बर छ युवर छ सङ्घे तेल जुपर छ भनेर तपाईले बुद्ध धर्ममा प्रवेश गर्नुहोस् भनेको छ। बुद्ध धर्ममा प्रवेश गर्नु भनेको, बुद्ध शासनमा प्रवेश गर्नु भनेको मतलब चाहिँ के हो भनेदेखि तपाई स्वयं पहिला बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्नको शरणमा पहिला जानुहोस्। त्यसपछि तपाईले अनि त्रिशिक्षा देखाउनु भएको तेम्बाला खर्च तेम्बा छे तेम्बा त्रिशिक्षा धर्म देशना गर्नुभएको त्रिपिटक भन्ने त्रिग्रन्थ छ। त्रिपिटक भन्ने तीन ग्रन्थ छ। त्यो त्रिपिटक भन्ने तीन ग्रन्थलाई तपाईले अनि अध्ययन गर्नु। त्यो अध्ययन गरेर तपाईले त्रिपिटकद्वारा तपाईले त्रिशिक्षा जानकार हुन्छ। यहाँ सुन्नुहोस् है, त्रिपिटक भने चाहिँ ग्रन्थ हो। त्रिशिक्षा भने चाहिँ त्यो ग्रन्थले बोल्नुभएको, भन्नुभएको ज्ञान हो। बुझ्नुभयो नि? त्रिपिटक त्रिशिक्षा यो हामीले जान्नुपर्छ। बौद्ध हो भनेर त्यही नाम थाहा छैन भनेदेखि त हुँदै हुँदैन। के भन्यो? त्रिपिटक त्रिशिक्षा हो। त्यो त्रिपिटक चाहिँ के भयो? पुस्तक जस्तो ग्रन्थ भयो। त्यसमा के लेखेको छ, के को बारेमा? त्रिशिक्षाको विषयमा। त्यसो कारणले सङ्घे त्यहाँलाई जुपर छ भन्नेको मतलब चाहिँ कुरा नगर्नुहोस् है। सङ्घे त्यहाँलाई जुपर छ भन्नेको मतलब बुद्ध धर्म, बुद्ध शासनमा प्रवेश गर्नु भन्नेको मतलब के हो भनेदेखि त्रिरत्नको शरणमा गएर त्रिपिटकको पुस्तकहरू पढेर अध्ययन गरेर त्रिशिक्षा धर्मलाई पालन ध्यान अभ्यास गर्नु भने त्यो बुझ्नुभयो हो। यसरी सङ्घे त्यहाँ जुपर छ। यदि तपाईले त्रिरत्नको शरणमा गएर त्रिपिटकहरू पढेर त्रिशिक्षाको ज्ञान प्राप्त भयो भने तपाईँ के हुन्छ भनेदेखि सङ्केत दम्बु खिमला लाङछिन सिन भनेर हात्तीले अनि यो माटोले बनाएको घरहरू उहाँले सजिलोदेखि कुल्चिन्छ नि, त्यही जस्तो माटोले बनाएको घर चाहिँ के को चिन्ह हो भनेदेखि संसार है। संसार चाहिँ माटोको बनाएको घर जस्तो हो। तपाईले त्रिशिक्षाको ज्ञान पायो भने तपाई हात्ती जस्तो हुन्छ। तपाई हात्ती जस्तो भइसक्यो भने संसारको माटोको घर त त्यो सजिलोदेखि कुल्चिनु सक्छ भनेको छ। दम्बी खिमला लङछिङ छिता देने शबर छ। त्यसपछि तपाईले संसारमा अनि क्लेश र कर्मद्वारा जन्म लिनु पर्दैन। क्लेश र कर्मद्वारा संसारमा जन्म नलियो भने तपाईले संसारमा तपाई मर्नु पर्ने, मृत्यु हुनु पर्दैन भनेको छ। संसारमा मृत्यु हुनु कारण के हो? जन्म भएको कारणले हो। संसारमा जन्मै नलियो भने कहाँ मृत्यु हुने? त्यो कारणले त्योहरू सबै अनि त्याग्नु सक्छ भनेको छ। छिदा तेने शबर छ। तम्बी खिमला लाङसेसी छिदा तेने शबर छ। काङ्शी रतो भए छुदुल दिल चुग्युर्बा खोरी के वा रापङने तुमे थामा छेबर ग्युर भन्नेको मतलब चाहिँ के हो भनेदेखि यदि कोही व्यक्तिले अनि जोड दिएर राम्रो विचारद्वारा चाहिँ अनि त्रिशिक्षालाई ध्यान अभ्यास गर्दै गयो भने त्यो अन्तिममा अनि संसारको जन्महरू सबै त्यागेर चाहिँ मोक्ष प्राप्त हुन्छ भनेको छ। बुझ्नुभयो? मोक्ष। त्यस कारणले हामीले यो यसो राख्नु न, फेरि त्यहाँ डिस्टर्ब हुन्छ। अब राम्रो सुन्नुहोस् है, अहिले के भन्यो? बुद्ध त्रिरत्नको शरणमा गएर त्रिपिटकलाई पढेर अनि त्रिशिक्षाको ज्ञान चाहिँ प्राप्त हुनु पर्यो। त्यो ठुलो रहेछ नि, महत्त्वपूर्ण त त्यो रहेछ नि। त्यो कारणले अब त्रिशिक्षाको अनि ज्ञान चाहिँ अब के हो, कस्तो हो भनेको विषयमा पछि भन्छु। पहिला त्यसको अगाडि अनि एकछिन है, थन फल याला के यो छ ती नेपाली ती चिक्ता छ। म यहाँ यो भन्छु है, आर्य अष्टाङ्गिक मार्ग, आर्य अष्टाङ्गिक मार्ग भन्ने त्यो चाहिँ फलम याला के भन्ने त्यो हो। त्यसको विषयमा पहिला भन्छु। अब यो यहाँ छ है, यहाँ तपाईहरूले यता पढ्नुहोस् है, फलम याला के नेपालीमा यहाँ लेखेको छ नि, आर्य ठिक हो, आर्य अष्टाङ्गिक मार्ग। ल, आज तपाईहरू यो बुझ्नै पर्छ। आजको मूल धर्म देशना विषय चाहिँ यो दुईटा हो। के अरे आर्य अष्टाङ्गिक मार्ग, 8 है, 8वटा अनि त्यो ज्ञान छ त्यो र त्रिशिक्षा, यो दुईटा चाहिँ आज जानकार हुनैपर्छ। त्यस कारणले यसको विषयमा भन्दैछु। ल, पहिला नाम चाहिँ नभुल्नु, नामलाई नाम के राखेको छ रहेछ? आर्य अष्टाङ्गिक मार्ग भनेर राखेको छ। फलम याला के है, फलम याला के। अब यहाँ छ नि धङ्बो याङ थपे तवा भनेको छ है। यो याङ थपे तवा, याङ थपे तवा भने चाहिँ सम्यक दृष्टि। ल, पहिला के रहेछ? सम्यक दृष्टि है, सम्यक दृष्टि। याङ थपे तवा, याङ थपे तवा भन्नु बेलामा चाहिँ तपाईको मनद्वारा हेर्ने तरिका चाहिँ सम्यक हुनुपर्छ भनेको छ।
यसको मतलब सम्यक दृष्टि भनेको मतलब के हो भनेदेखि तपाईको मनमा एउटा सिद्धान्त, एउटा अनि के अरे सिद्धान्त छे सिद्धान्त यो सिक भेजु सिद्धान्त जो तटु सिद्धान्त छे सिद्धान्त यो वा त डिग्री मान्छे भन्ने चाहिँ आफ्नो मनको सोच के अरे आफ्नो मनदेखि हेर्ने तरिका चाहिँ नराम्रो भयो भने मान्छे आफै नराम्रो हुन्छ। आफ्नो मनको भित्र एउटा हेर्ने तरिका चाहिँ राम्रो भएदेखि त्यो मान्छे राम्रो हुन्छ। त्यसो कारणले मान्छेको मनमा बुद्धले के भन्नुहुन्छ भनेदेखि पहिला हामीले के चाहिन्छ भनेदेखि आफ्नो एक एक मान्छे आफ्नो आफ्नोलाई एउटा सिद्धान्त हुनुपर्छ। त्यो सिद्धान्त चाहिँ कस्तो हुनुपर्छ भनेदेखि सम्यक सिद्धान्त हुनुपर्छ। त्यसो कारणले सम्यक दृष्टि भन्नुभएको यहाँ। सम्यक दृष्टि मनले हेर्ने तरिका चाहिँ सम्यक, शुद्ध, राम्रो एउटा अनि हुनुपर्छ भनेको छ। अब यो भित्र के के हुन्छ भनेदेखि वस्तुहरूलाई हेर्ने तरिका चाहिँ अनि के भन्छ सम्यक हुनुपर्छ। हामी के हुन्छ भनेदेखि मनको भित्रदेखि नै वस्तुहरूको परमार्थ वे मुपिमिछु
परमार्थ।
परमार्थ वा परमार्थ वस्तुहरूको परमार्थ चाहिँ के हो हामीले थाहा छैन। हामीले आफ्नो आफ्नो मनले अनि बनाएर अनि परमार्थको कुरा चाहिँ छोडेर आफ्नो मनले अरू एउटा चाहिँ हेर्ने गर्छ। एक उदाहरणमा कागज भने चाहिँ हुनु त सेतो हो नि, तर हामीले कालो चस्मा लाएर कागजमा हेऱ्यो भने त्यो सेतोले पनि हामीले कालो हेर्छ, कालो देख्छ। सत्यमा यो वस्तुहरू सबै प्रतीत समुपात हो। वस्तुहरू सबै प्रतीत समुपात हो, तर हामीले हेर्ने तरिका के हुन्छ? प्रतीत समुपात हो भनेर हेर्दैन, त्यो स्वतन्त्र रूपले छ भनेर जहिले पनि यसरी हेरेर बस्छ। त्यसो कारणले हामीलाई सम्यक दृष्टि छैन। हाम्रो दृष्टि त सम्यक लोकचोत गरे असम्यक र हाम्रो दृष्टि चाहिँ के भएको छ? असम्यक दृष्टि हो। बुद्धले त्यसलाई परिवर्तन गरेर हामी मान्छेमा सम्यक दृष्टि हुनुपर्छ भनेको छ। यो एउटा कुरा चाहिँ जानकारी। अब सम्यक दृष्टिमा चाहिँ धेरै कुराहरू छ। द्विजय थम्जे मितापर तावा, साक्षी थम्जे दोङ्गालबर तावा, छे थम्जे तोङसी दामेबर तावा, न्याङ्गले देव शिवर तावा, छे नम दामेबर तावा, छे नम रङसिङ्गी मेबर तावा भनेर धेरै छ। अब मूल कुरा चाहिँ भन्यो भनेदेखि बुद्धले के भन्नुहुन्छ? सर्व वस्तुहरू सबै सर्व वस्तुहरू सबै प्रतीत समुपात भएको कारणले स्वतन्त्र रूपले छैन। सर्व प्राणीहरू स्वतन्त्र रूपले नभएको चाहिँ सत्य हो। त्यस्तो सत्यको चिज चाहिँ हामीले मनमा ठ्याक्कै मनले हेर्नु सक्यो भने सम्यक दृष्टि हुन्छ भनेको छ। तर हामीले सर्व वस्तुहरू शून्यता हो, सत्यमा शून्यता हो, तर शून्यता हो भन्ने चाहिँ थाहा नभएर स्वतन्त्र रूपले छ भनेर हेरेर बसेको छ। त्यस कारणले हाम्रो दृष्टि चाहिँ के भयो? असम्यक दृष्टि भएको छ। अब असम्यक दृष्टि चाहिँ सम्यक दृष्टि बनाउनु पर्छ, यो हामीले चाहिन्छ भनेर त्यो हो। अब सजिलो एउटा कुरा भनेदेखि हामी चाहिँ छेवा मेतापा मृत्यु अनित्य, हामीहरू कहिले मर्छ थाहा छैन नि। हामीहरू सबै एकचोटि मर्नुपर्ने हो, मृत्यु हुनुपर्ने हो। हामी सत्यमा चाहिँ हामीहरू सबै के भविष्यमा के हो, मर्नुपर्ने। त्यो कारणले कसा मृत्यु अनित्य हो। तर हामीले सत्य कुरा यो हो, तर हामीले त्यो चाहिँ दृष्टिमा राख्दैन। हाम्रो दृष्टिमा के छ, म त आज पनि म नमरेर बस्छ, भोलि पनि मर्दैन, यतो पनि यसो गरेर जहिले पनि नमरेर बस्छ जसो गरेर दृष्टि लिएर बस्छ नि है। हो, त्यसलाई भन्छ अदृष्टि खसा असम्यक दृष्टि भने त्यो। अब हाम्रो मनमा होइन सत्य कुरामा हामी सबै मर्ने हो भनेको दृष्टि आयो भने ओ अब मऱ्यो भने के हुन्छ होला भन्ने त्यो सोचले तुरुन्त धर्म गर्नु जान्छ नि। धर्ममा धेरै लाग्छ नि। हामी धर्ममा धेरै नलाग्ने कारण चाहिँ के हो भनेदेखि हामीलाई अदृष्टि छ, मर्दैन मर्दैन, म भोलि बस्छु पर्सि बस्छु जहिले पनि बस्छु भने यसरी सोच भएको कारणले यसरी भएको हो। त्यसो कारणले बुद्धले के भनेछ भनेदेखि हामीले मनदेखि हेर्ने तरिका दृष्टि चाहिँ सम्यक दृष्टि हुनुपर्छ भनेको छ। यो बुझ्नुभयो पहिला। त्यसपछि दोस्रो याङथापे तोक्पा। याङथापे तोक्पा भन्ने चाहिँ नेपालीमा चाहिँ के रहेछ, सम्यक सङ्कल्प। सम्यक सङ्कल्प है। सम्यक सङ्कल्प भन्ने चाहिँ के हो भनेदेखि अघिको भनेको जस्तो सम्यक दृष्टि चाहिँ अब सबै शून्यता हो, प्रतीत समुत्पाद हो, त्यही कारणले सबै शून्यता हो भन्ने त्यस्तो र यो के भन्छ हेतु र प्रत्ययद्वारा भएको वस्तुहरू सबै नृत्य हो, माने अनित्य हो, तप्पा मितप्पा हो, अनित्य हो भन्ने त्यस्तो सत्य कुराहरू चाहिँ बोध भएको बुद्धिलाई याङतापे तोक्पा भन्छ। सम्यक सङ्कल्प। सुन्नुहोस् है, हामीलाई सङ्कल्प छ, तर हाम्रो सङ्कल्प चाहिँ के हो भनेदेखि असम्यक सङ्कल्प हो। अब हामीलाई के चाहिन्छ? सम्यक सङ्कल्प चाहिँ चाहिएको छ। सम्यक सङ्कल्प भने चाहिँ के हो भनेदेखि सत्य कुरालाई बोध भएको अनि बुद्धिलाई भनेको हो। बुझ्नुभयो? सत्य कुरालाई बोध भएको बुद्धि, सत्य कुरा चाहिँ सत्यमा बुझ्नु सक्ने बुद्धि हो, त्यस्तो चाहिँ चाहिएको छ। अब तेस्रोमा चाहिँ के छ भनेदेखि याङथापे ङाक। यहाँ सुन्नुहोस् है, याङथापे ङाक। याङथापे ङाक भने चाहिँ सम्यक वाणी। के अरे याङथापे ङाक तेस्रो चाहिँ के अरे सम्यक वाणी। सम्यक वाणी। सम्यक वाणी भने चाहिँ के हो? सम्यक वचन। तब हामीले बुद्धले भनेको छ कि हामीले जहिले तपाईँ कुरा गर्छ, बिहानदेखि लिएर बेलुकासम्म, एक दिन दुई दिन घरमा बस्यो भने, बाहिर गयो भने तपाईँले कुरा गर्दाखेरि, तपाईँले वचन प्रयोग गर्दाखेरि, केही बोल्नु बेलामा चाहिँ सम्यक वाणी हुनुपर्छ भनेको छ। झुट कुरादेखि लिएर अनि के भन्छ चुक्ली गर्नेदेखि लिएर त्यस्तो असम्यकको कुरा नगर्नु। तपाईँको वाणी, तपाईँको वचन जहिले भने शुद्ध सम्यक हुनुपर्छ भनेको छ। धेरै राम्रो छ नि है। यो चाहिँ अनि तेस्रो सक्यो। अब चौथोमा याङथापे लेखी था। याङथापे लेखी था भने चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ के भनेको छ भनेदेखि प्रयत्न कर्मन कसा कर्मनत्रे सम्यक कर्मन्ता, सम्यक कर्मन्ता। अब यो सजिलो भनेदेखि सम्यक कर्म, सम्यक कर्म। तर यो कर्म चाहिँ के अरे शरीरद्वारा गर्ने हो। किनभने वचनको विषयमा अघि भनिसक्यो नि। अब अहिले चाहिँ के हो भनेदेखि याङथापे लेखी था भने चाहिँ कायाद्वारा, आफ्नो शरीरद्वारा तपाईँले जो तपाईँले कार्यहरू गर्छ त्यो कार्यहरू सबै सम्यक हुनुपर्छ, शुद्ध हुनुपर्छ, राम्रो हुनुपर्छ, त्यो भनेको हो। त्यसो कारणले कस्तो राम्रो रहेछ है। बुद्ध स्वयं पनि यस्तो छ नि, ཞི་བའི་ལུས་ལ་ཞི་བའི་ངག भनेर चाहिँ उहाँको काया, उहाँको शरीर चाहिँ जहिले पनि शान्तिमा बस्नुहुन्छ, त्यसो कारणले ཞི་བའི་ལུས भनेको छ। ཞི་བའི་ངག भन्ने चाहिँ उहाँले जहिले कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ, उहाँको वाणी जहिले पनि सम्यक शान्ति वाणी हुन्छ, त्यसो कारणले ཞི་བའི་ལུས་ལ་ཞི་བའི་ངག। उहाँको चित्त, उहाँको चित्तमा जो सोच्ने तरिकाहरू छ त्योहरू सबै अघि भनेको जस्तो सम्यक दृष्टि र सम्यक सङ्कल्प त्यो हुन्छ, त्यसो कारणले शान्ति चित्त, शान्ति मन हुन्छ। हामी चाहिँ जहिले पनि अशान्ति अशान्ति, बोल्ने पनि अशान्ति, शरीर पनि अशान्ति, मन पनि अशान्तिमा बस्छ नि, त्यो कारणले हामी दुःख भएको हो। अब अहिले यहाँ के सिकाउँछ भनेदेखि सम्यक अनि तपाईँको कर्म, तपाईँको कायाको कर्म चाहिँ सम्यक हुनुपर्छ भनेर चाहिँ यसरी भन्नुभएको छ है। ཡང་དག་པའི་ལས་ཀྱི་མཐའ। अब ཡང་དག་པའི་འཚོ་བ, ཡང་དག་པའི་འཚོ་བ भन्ने चाहिँ नेपाली भाषामा सम्यक आजीविक, सम्यक आजीविका, आजीविका रे आजीविका, सम्यक आजीविका। सुन्नुहोस् है, अहिले के भन्यो, ཡང་དག་པའི་འཚོ་བ भन्ने चाहिँ सम्यक आजीविका। सम्यक आजीविका भन्ने चाहिँ के हो भनेदेखि अब हामी जीवन चलाउनु पर्छ। जीवन चलाउनु बेलामा हामी के लुगाहरू लगाउनु पर्यो, खानाहरू खानु पर्यो। तर हामीले जो लुगा लाएको अनि खाना खाएको त्यस्तै गरेर आफैले अब धेरै के भन्छ आफैले प्रयोग गर्नुपर्ने, आफैले लोङचोपा आफैले प्रयोग गर्नुपर्ने, आफैले कसो युज लोङचोपा प्रयोग भयो, आफैले प्रयोग गर्नुपर्ने धेरै छ नि, तर त्योहरू सबै सम्यक हुनुपर्छ भनेको छ। त्यसको मतलब के हो भनेदेखि मान्छेलाई ठोकेर, झुटो बोलेर, अनि के अरे डाका डालेर त्यस्तो, अनि इमान्दार र अइमान्दार छ नि, लग्नु अइमान्दार हो, अइमान्दारद्वारा पैसा बनाएको, अइमान्दारद्वारा बनाएको लुगा खाना त्यस्तोहरू चाहिँ प्रयोग गर्नु हुँदैन भनेको छ। तपाईँले जो प्रयोग गरेको लुगादेखि खानादेखि जो तपाईँले प्रयोग गर्छ त्योहरू सबै इमान्दारद्वारा गर्नुपर्छ भनेको छ। राम्रो छ नि, योलाई भन्छ सम्यक आजीविका। सम्यक आजीविका भन्ने चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ। नम्बर 6 ཡང་དག་པའི་རྩོལ་བ। ཡང་དག་པའི་རྩོལ་བ भन्ने चाहिँ नेपाली भाषामा चाहिँ अलि तिरिसा सम्यक प्रमाण, सम्यक परमात्मा, प्रयत्न प्रयत्न प्रयत्न, सम्यक प्रयत्न त्यसो ठिक हो। ल ཡང་དག་པའི་རྩོལ་བ छोटो नम्बर 6 चाहिँ के रहेछ? सम्यक प्रयत्न, सम्यक प्रयत्न। यो चाहिँ के हो भनेदेखि प्रयत्न भन्छ नि हामीले, प्रयत्न भन्छ नि हामीले। अब हामी त्यो के भन्छ आफ्नो आफ्नो जीवनमा धेरै जोड दिएर कामहरू हामी गर्छ नि। अब जोड दिने चाहिँ कहाँ गर्छ रहेछ हामीले हेर्दाखेरि चाहिँ योलाई चाहिँ खर्च त्यसो हो चुन्चुलो खर्च। प्रयत्न र वीर्य भन्ने चाहिँ एउटै हो। वीर्य पनि भन्छ त्यो हो। अब यस्तो अब उदाहरणमा बच्चाहरू स्कुलमा गयो भने कोही बच्चाहरू धेरै प्रयत्न गरेर चाहिँ पढ्छ, कोहीहरू असिलो के भन्छ अल्छी गरेर चाहिँ नपढेर बस्छ नि। अब धेरै त्यो के भन्छ प्रयत्न गरेर पढ्ने चाहिँ राम्रो हुन्छ रहेछ नि।
त्यही जस्तो अहिले यहाँ के भन्छ भनेदेखि सम्यक प्रयत्न भने चाहिँ केले भनेको भनेदेखि धर्मको लागि चाहिँ अनि तपाईले प्रयत्न राम्रो हुनुपर्छ भनेको छ। धर्मको लागि प्रयत्न राम्रो भयो भनेदेखि त्यो सम्यक हो भनेको छ। यो के भन्छ खानाको लागि पापको कार्यको लागि प्रयत्न गरेको चाहिँ सम्यक होइन भनेको छ, असम्यक प्रयत्न हो। सम्यक प्रयत्न भने चाहिँ धर्मको लागि प्रयत्न गरेकोलाई भन्छ भनेको है। ད་དེ་ནས་ཡང་དག་པའི་དྲན་པ 7 नम्बर 7 मा चाहिँ ཡང་དག་པའི་དྲན་པ भने चाहिँ के नेपाली भाषामा चाहिँ सम्यक स्मृति, सम्यक के रे स्मृति। अब सजिलो भनेदेखि याद, དྲན་པ भने चाहिँ के हो? याद है, सम्यक याद। यो धेरै त्यो हो, हाम्रो मनमा चाहिँ नराम्रो कुरा मात्र याद हुने रहेछ नि, त्यो चाहिँ के हो? असम्यक याद हो। अब त्यसलाई चाहिँ परिवर्तन गरेर हाम्रो मनमा चाहिँ राम्रो राम्रो कुराहरू, धर्मको कुराहरू सबै याद दिलाउनु पर्छ। त्यस्तो याद गर्यो भने त्यसलाई के भन्छ? सम्यक अनि स्मृति भन्छ। सम्यक स्मृति, सम्यक याद भन्ने चाहिँ त्यो हो। उदाहरणमा मैले पहिले तपाईहरुले शरण गमनको विषयमा धेरै भने नि, अब तपाई आफ्नो घरमा गएर बुद्ध शाक्यमुनिलाई यसरी याद गरेर बस्यो भने त्यो सम्यक स्मृति हो। त्यस्तो गरेर धर्मरत्न, त्यस्तै गरेर अनि सङ्घरत्नहरू, त्यस्तै गरेर आफ्नो इष्टदेवहरू हुन्छ नि, जेचुन डोल्मा हुन्छ, चेनरेसी हुन्छ, वज्रसत्व हुन्छ, गुरु रिम्पोछे हुन्छ। त्यस्तो इष्टदेव अनि आफ्नो गुरुहरू ज्ञानहरू सबै विचार गरेर याद गरेर बस्यो भने त्यसलाई सम्यक स्मृति भन्छ। यो जति राम्रो भएदेखि त्यति तपाईको ध्यान राम्रो हुँदै जान्छ। यो सम्यक स्मृति भने चाहिँ ध्यानको लागि अनि धेरै महत्त्वपूर्ण हो। तपाईको मनमा असम्यक स्मृति र तथा असम्यक याद जति तपाईले धेरै भयो भने त्यति तपाईको ध्यान चाहिँ हराउँछ, ध्यानको शक्तिहरू सबै अनि जान्छ। ध्यानको शक्ति बढाउनु पर्यो भनेदेखि सम्यक स्मृति, सम्यक यादलाई धेरै महत्त्वपूर्ण ठान्नुपर्छ। यो चाहिँ एउटा त्यो हो। अब नम्बर 8 मा चाहिँ यङ थपे तिङिजी भनेको छ। यङ थपे तिङिजी भने चाहिँ सम्यक समाधि भनेको, सम्यक समाधि। सम्यक समाधि भन्ने त्यो पनि त्यो हो। एकचोटि मनमा त्यो गर्नु त, हाम्रो मनको भित्र समाधि अलिअलि छ, तर हाम्रो समाधिहरू चाहिँ असम्यक समाधि हो। एकमा है, यदि एउटा छोराछोरीले आफ्नो बा आमालाई याद गरेर चाहिँ ठ्याक्कै मन आफ्नो बा आमाको त्यो मुख अनि के अरे अनुहार याद भएर यसरी 1 मिनेट 2 मिनेट बस्यो भने त्यो पनि समाधि हो, तर त्यो समाधि चाहिँ धर्मको केही होइन नि है। अब त्यही सट्टामा बुद्ध शाक्यमुनिको अनुहार यसरी याद गरेर 1 मिनेट 2 मिनेट यसरी बस्यो भने त्यो चाहिँ समाधि हो, तर त्यो के हो? सम्यक समाधि भन्ने चाहिँ त्यो हो। त्यही जस्तो गुरु रिम्पोछेलाई याद गर्ने, त्यही जस्तो चेनरेसीलाई याद गर्ने, त्यही जस्तो जेचुन डोल्मालाई याद गरेर यसरी ध्यानमा बस्यो भने सम्यक समाधि भन्छ है। समाधि भन्नेको विषयमा अहिले पछि भन्छु। अब यहाँसम्म चाहिँ के सक्यो भनेदेखि तपाईहरूले कस्ता आर्य अष्टाङ्गिक मार्ग, अब बुझ्नुभयो, आज यो थाहा हुनु पर्यो। आर्य अष्टाङ्गिक मार्ग भन्ने चाहिँ आठवटा ज्ञान छ, शिक्षा छ, त्योहरू चाहिँ हो। अब सबैले बुझ्नुभयो है। अब त्यसपछि अब यो आउँछ जेजा ल्हाक्पे लापसुम भनेर यहाँ छ नि, ल्हाक्पे लापसुम भनेको छ। आदि खर्च जेजा विषय आदि तीन प्रकारका अनि या शील खर्च शिक्षा मरे शिक्षा हो, शील होइन, शिक्षा हो, शिक्षा है। लपसुम भन्छ यो सम्पुट लिपिमा सुन्नुहोस् है, लपसुम, लपसुम भने चाहिँ त्रिशिक्षा। अब त्रिशिक्षा चाहिँ के हो भनेदेखि पहिलो शील शिक्षा भने चाहिँ पहिलो, नभुल्नु है। अहिले मैले के सिकाउँदैछ, मार्ग सत्य, मार्ग चौथो मार्ग सत्य। अब मार्ग सत्य भने चाहिँ के हो भनेदेखि तपाईहरूले पहिला चाहिँ यो बुझ्नुपर्छ। अघि भनेको आर्य अष्टाङ्गिक मार्ग र अहिले भनेको चाहिँ त्रिशिक्षा, यो चाहिँ बुझ्नुपर्छ। यो बुझ्यो भने अनि अहिले भनेको के अरे मार्ग सत्य चाहिँ बुझिन्छ। त्यो कारणले यो धेरै महत्त्वपूर्ण हो। अब त्रिशिक्षामा पहिला के रहेछ, शील शिक्षा भन्ने चाहिँ पहिला, दोस्रो चाहिँ के रहेछ समाधि शिक्षा, तेस्रो चाहिँ के रहेछ प्रज्ञा शिक्षा भनेर तीन छ है। त्रिशिक्षा भन्ने चाहिँ यो हो। अब तपाईहरूले याद गर्नुहोस्, यहाँ के भनेको छ, आदि, आदि त्रिशिक्षा, आदि त्रिशिक्षा। आदि भन्नुपर्ने कारण के हो भनेदेखि यहाँ सुन्नुहोस्, मैले अस्ति नै भन्यो नि, बुद्ध धर्म राम्रो पऱ्यो भनेदेखि हिन्दू धर्म के अरे अबौद्ध धर्म र बौद्ध धर्मको बिचमा फरक थाहा हुन्छ। त्यसो कारणले यहाँ आदि भनेर लेख्नुपर्ने कारण चाहिँ के हो भनेदेखि आदि नभन्यो भनेदेखि सिर्फ अनि त्रिशिक्षा कुरा भन्यो भनेदेखि त्यो चाहिँ हिन्दूमा पनि छ, मुस्लिममा पनि छ, इस्लामिकमा पनि छ, अनि के अरे यीशुको धर्म त्यसमा पनि छ। त्रिशिक्षा मात्र कुरा भनेदेखि सबै धर्ममा चाहिँ, सबै धर्म भनौँ ठुलो ठुलो धर्महरू सबैमा चाहिँ छ। त्यसो कारणले अब यहाँ हिन्दू अबौद्ध धर्ममा भएको त्रिशिक्षा र अनि यो बौद्ध धर्ममा भएको त्रिशिक्षामा के फरक छ भनेदेखि बौद्ध धर्ममा भएको त्रिशिक्षालाई आदि त्रिशिक्षा भन्छ भनेर थाहा हुनुपर्छ। अब आदि त्रिशिक्षा भन्ने आदि भन्नुपर्ने कारण के हो भनेदेखि यहाँ सुन्नुहोस्, बौद्ध धर्ममा जति त्रिशिक्षाको कुराहरू भनेर भने त्योहरू के आधारमा भन्छ भनेदेखि आत्मा छ भनेको आधारमा भन्छ। सुन्नु, बौद्धको त्रिशिक्षा चाहिँ भन्नु बेलामा के आधारमा भन्छ भनेदेखि आत्मा अनि आत्माको आधारमा राखेर आत्माको सिद्धान्त आधारमा राखेर भन्नुहुन्छ। त्यो कारणले आत्माको सिद्धान्त आधारमा राखेर भनेको त्रिशिक्षा चाहिँ आत्मा छ भनेको सिद्धान्तद्वारा भनेको त्रिशिक्षा भन्दा आदि हो भनेको। सुन्नुभयो, बुझ्नुभयो? यसरी हो एउटा। दोस्रो, योहरू धेरै महत्त्वपूर्ण छ है, सुन्नुहोस्। बौद्धहरूको त्रिशिक्षा धेरै राम्रो हो, धेरै फाइदा छ, तर पनि बौद्धहरूको त्रिशिक्षालाई जति ध्यान अभ्यास गरेर गयो भने संसारमा घुमेर बस्ने मात्रै हो, संसार छोडेर त्यहाँदेखि मुक्ति पाएर निर्वाण मुक्ति हुन सक्ने शक्ति छैन।
बौद्ध धर्ममा भएको त्रिशिक्षा चाहिँ आत्मा आधारमा, आत्माको सिद्धान्त आधारमा राखेको कारणले बौद्ध धर्ममा भएको त्रिशिक्षा चाहिँ ध्यान अभ्यास गर्दै गर्दै गयो भने हो अघि भनेको दुःख सत्य र समुदय सत्य देख्नु सक्छ। त्यही कारणले संसार त्याग्नु सक्छ। त्यही कारणले अनि संसारको दुःखदेखि मुक्ति भएर मोक्ष प्राप्त गर्नु सक्ने हो। त्यो कारणले बौद्धको त्रिशिक्षा चाहिँ सत्य मोक्ष प्राप्त गर्नु सक्ने शक्ति भएको त्रिशिक्षा हो। त्यही कारणले अबौद्धको त्रिशिक्षा भन्दा आदि हो भनेको। बुझ्नुभयो? यसरी हो। अब यो कुराहरू चाहिँ नपढ्यो भने थाहा हुन्छ, हुँदै हुँदैन। त्यही कारणले पढ्नुपर्छ पढ्नुपर्छ भनेर धेरै अनुरोध गर्नुपर्ने कारण त्यो हो नि। त्यो हो। ल, यसरी हो। अब यहाँ यो कुराहरू धेरै हो। ल, मैले एउटा बिर्सेरहेछ। अब यसको विषयमा अहिले आठ के अरे यहाँ सुन्नुहोस् है, ठाङ्गी खर्च फलायालाई के आर्य अष्टाङ्ग मार्ग र त्रिशिक्षा मार्ग चाहिँ धेरै महत्त्वपूर्ण। बुद्ध शाक्यमुनिले भने यो जम्बुद्वीपमा उहाँले दुःखदेखि मुक्ति पाउनु सक्ने, दिनु सक्ने मार्ग एउटा चाहियो, त्यो के रहेछ भनेर खोज तलास गर्नु गएर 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 अन्तिममा उहाँले आफैले ध्यान अभ्यास गरेर प्राप्त भएको हो। त्यसको फिल्म देखाउँछु ल। या त दिँदा त्यो ढङ्गी दिइ छ। यहाँ हेर्नुहोस् है, अब कुरा नगर्नु, सबै बस्नुहोस्, यहाँ हेर्नुहोस्।
अज्ञान ही दुख, भ्रम, चिंता को जन्म देता है। लोभ, क्रोध, अभिमान, दुविधा, ईर्ष्या, भय इसी अज्ञान की संतान है। माया का खेल विपरीत का है, दो लोगों का, मध्य में ही रहो, धूमकेतु तारे की तरह। न शरीर को सुखाओ, न उसकी वासना को चारा खिलाओ, मध्य में ही केंद्रित रहो। जब हम माया के भूत रूप को पहचान लेते हैं, तब सब दुख, चिंता समाप्त हो जाती है। तब हमारे अंदर प्रेम और स्वीकृति का भाव जागृत हो। जब हम माया के भूत रूप को पहचान लेते हैं, तब सब दुख, चिंता समाप्त हो जाती है।
त ཡག པོ ཆགས।
तब हमारे अंदर प्रेम और स्वीकृति का भाव जागृत होता है।
अब बुद्ध शाक्यमुनिले यो धर्म, यो मार्गको बारेमा भन्नुहुन्छ।
हम किसी से घृणा नहीं करते, ऐसे व्यक्ति से भी नहीं जो हमसे क्रूरता करता है, वरन ऐसे व्यक्ति को हम सांसारिक भावनात्मक रूप से रूपांतरित करने का प्रयास करते हैं। जब ज्ञान के चक्षु खुलते हैं तो करुणा ही हमारा स्वरूप है। ज्ञान में विचार भ्रांति पैदा करते हैं। बुद्धि ने सत्य को विषय और वस्तु में विभाजित कर दिया है, मैं और तुम में बांट दिया है, और इस विभाजन ने जीवन को समझने में भूल मनुष्य भावनाओं में बंधा खंडित होता गया और लालच, मोह, तृष्णा की पकड़ उस पर बढ़ती है।
के छु
जन्म से वृद्धावस्था के चक्र, बीमारी और मृत्यु का भय उसके मन के चारों ओर बनी दीवार को और प्रबल करते गए। इसीलिए इस भ्रम को ही दूर करो। एक बार ये भ्रम टूट जाए तो जीवन कारावास में नहीं, स्वतंत्रता में जिया जा सकता है। शील, समाधि, प्रज्ञा से। चार आर्य सत्य है। एक, जब तक सृष्टि रहेगी दुख मनुष्य के साथ छाया बनकर।
यहाँ उहाँले भन्नुभयो नि शील, समाधि, प्रज्ञा हो, त्यो त्रिशिक्षा भने चाहिँ त्यो हो। अब अष्टाङ्ग मार्ग भन्नुहुन्छ उहाँले।
दो, इस दुख के कारण है किसी वस्तु को स्वयं से पकड़ के रखना। जो वस्तु क्षणभंगुर है वो मार्ग क्या है? तीन, मुक्ति के लिए विवेक जागना आवश्यक है। स्वयं को केंद्रित करो, जो आए चाहे दुख की सूचना या आनंद की परछाई, इसके बीच स्वयं को स्थिर रखो। चार, इस मार्ग पे दुख के बंधन टूटेंगे और परम सत्य की उपलब्धि होगी। ये मार्ग क्या हो?
अब यहाँ भन्छ,
यह अष्टांग मार्ग है। इसके माध्यम से सम्यक ज्ञान, सम्यक विचार, सम्यक वाणी, सम्यक कर्म, सम्यक जीवन यापन, सम्यक प्रयास, सम्यक चेतना और एकाग्रता संभव होती है।
अहिले यहाँ फेरि एकचोटि सुन्नु दिन्छु है। या त्यसो भए འདི འགྲོ བའི མེད པ ཆགས ཤག ཅེར। भयो एकछिन है।
सम्यक इसके माध्यम से सम्यक ज्ञान, इस मार्ग पे दुख के बंधन टूटेंगे और परम सत्य की उपलब्धि होगी। ये मार्ग क्या हो?
अहिले उहाँले सोध्नुभयो नि, अनि के अरे परम सुख प्राप्त हुने मार्ग चाहिँ के हो, क्या है हिन्दीमा भनेको नि के हो भनेर सोच्नुभयो नि। हो त्यो मार्ग चाहिँ अष्टाङ्ग हो भनेर चाहिँ अष्टाङ्ग मार्ग हो भनेर चाहिँ भन्नुहुन्छ। अब अष्टाङ्ग मार्ग भन्नुहुन्छ।
यह अष्टांग मार्ग है। इसके माध्यम से सम्यक ज्ञान, सम्यक विचार, सम्यक वाणी, सम्यक कर्म, सम्यक जीवन यापन, सम्यक प्रयास, सम्यक चेतना और एकाग्रता संभव होती है। मैं बुद्ध हूँ।
बुद्धं शरणं गच्छामि।
मैं स्वयं धर्म हूँ।
धम्मं शरणं गच्छामि।
जो मार्ग मैंने खोजा वो समस्त मानव जाति के निर्माण का मार्ग बनेगा।
संघं शरणं गच्छामि।
यहाँसम्म उहाँले भन्नुभएको धर्मदेशना। हो ल, अब हामी यहाँ चाहिँ त्रिशिक्षाको विषयमा अनि बृहत रूपले भन्छु। अब यहाँ छ नि, अब यहाँ सुन्नुहोस्, बुद्ध धर्ममा मूल मार्ग चाहिँ अनि त्रिशिक्षा। अब हामीले त्रिशिक्षा चाहिँ पहिला हामीले ध्यान अभ्यास चाहिँ गर्नुपर्छ। अब त्रिशिक्षामा पहिला चाहिँ के हो भनेदेखि शील शिक्षा भन्ने चाहिँ हो। शील शिक्षा भन्ने चाहिँ अनि त्यसमा शील शिक्षा भन्ने चाहिँ अनि त्यसमा के के छ रहेछ भनेदेखि तीन प्रकारको छ। सोतर गिल् छुटिम गिल् लाभ यहाँ छ नि शील शिक्षा, शील शिक्षा तीन भेद भनेर भन्नुभएको छ। अब पहिला चाहिँ अनि के हो भनेदेखि प्रतिमोक्ष शील भनेछ, प्रतिमोक्ष शील भनेछ, प्रतिमोक्ष शील। अनि दोस्रोमा चाहिँ बोधिसत्वको शील, तेस्रोमा चाहिँ अनि कसा वचन वज्रयान अथवा तन्त्रको शील भनेर तीन छ। त्यो तीनमा पहिला चाहिँ प्रतिमोक्ष शील भने त्यसमा कोही गुरुहरूले 8 भन्छ, कोही गुरुहरूले 7 भन्छ, तर सत्यमा चाहिँ 7। 7 चाहिँ के हो भनेदेखि पहिला गेङे फामे छुटिनी भनेको छ, उपासक तथा उपासिकाको शील भनेर 2 है। अब यो तपाईहरूले धेरैजनाले चाहिँ पोहोर साल लिएको छ त्यो शील चाहिँ, त्यसमा चाहिँ अनि पञ्चशीलहरू आउँछ है। पञ्चशील लियो भने त्यो हुन्छ त्यो छ। अनि अब 2 भयो नि। दोस्रो गेचुल फामे छुल्ठिम नि भनेको छ। खर्सती चिक्लो
श्रमणो तथा श्रमणोरी शील।
शर्मनो शील र शर्मनोरी शील भनेर दुईटा हुन्छ। अब यहाँदेखि चाहिँ अनि गेङेन फामा भन्ने उपासिका र उपासक र उपासिकाको शील चाहिँ हामी साधारण मान्छेले पनि लिनु सक्ने शील हो, गृहस्थीहरूले पनि। अब अहिले यो चाहिँ के अरे शर्मनो शील र शर्मनरी शील लियो भने अनि त्यो गृहस्थी हुँदैन। अनि त्यो के भन्छ आइमाई लोग्नेले आइमाई राख्ने, आइमाईले रोक्ने त्यस्तो गर्नु हुँदैन। त्यसो कारणले यहाँदेखि नै रबजुङ भन्छ, रबजुङको शील हो। गेलो माई छुटिम भनेको एउटा हो। गेलो माई छुटिम भने चाहिँ शिक्षा मानाको शील, शिक्षा मानाको शील भन्ने एउटा छ। त्यो चाहिँ कोही केटीहरू अनि भिक्षुणीको शील चाहियो भन्यो भने तुरुन्त भिक्षुणीको शील दिँदैन, पहिला यो शील दिन्छ। अहिले भनेको चाहिँ शिक्षा मानाको शील पहिला दिन्छ, त्यसमा त्यो शीलमा बस्नुपर्छ। पछि राम्रो भएदेखि अनि भिक्षुणीको शील चाहिँ पछि दिन्छ। त्यो 5 भयो नि। गेलोङ फामे छुल्ठिम नि भनेर भिक्षुको शील र भिक्षुणीको शील दुई जम्मा गरेर 7 छ, सातवटा शील छ है। अब त्यसमा मूल चाहिँ अनि अस्ति भनेको के अरे अकुशल कर्म 10 त्याग्नु, कुशल कर्म अनि 10 चाहिँ लिनु, पालन गर्नु, अभ्यास गर्नु, भावना गर्ने त्योहरू हो।
अब त्यसमाथि थप्दै थप्दै गएर अनि यस्तो शीलहरू भएको हो। अब त्यसपछि बोधिसत्वको शीलमा दोस्रो चाहिँ बोधिसत्वको शील हो। बोधिसत्वको शीलमा मूल दुईटा छ, दुई भेद। एउटा चाहिँ बोधिसत्वको शीलमा दुई भेद छ। एउटा चाहिँ के हो, मूल खसा आपत्ति, मूल आपत्ति, मूल आपत्ति शील एउटा छ, मूल आपत्ति। त्यसमा चाहिँ 18 वटा हुन्छ। བྱང་ཆུབ་སེམས་དཔའི་གི་རྩ་ལྟུང་18 भनेर 18वटा अनि खर्च मूल आपत्ति शील छ। अनि अर्को चाहिँ के अरे 46 अनि खरी को दुश्चरित भने, दुश्चरित शील भने चाहिँ अनि 46 वटा छ। योहरू चाहिँ बोधिसत्वहरूको शील हो। अब त्यसपछि दोर्जे थेगपामा सँगकी ཚུལ་ཁྲིམས, वज्रयान अथवा अनि गुह्य तन्त्रको शील भन्छ। त्यसमा चाहिँ अनि हुनु त धेरै छ, तर त्यसमा चार प्रकारको स्कुल भनौँ, རྒྱུད་སྡེ་शील खर्च चार गुह्य रे, चार प्रकारको गुह्य तन्त्र छ। त्यसमा अनि के अरे अन्तिमको सबभन्दा ठुलो चाहिँ नेचोलामे अनुत्तर गुह्य तन्त्र भन्छ। त्यो माध्यममा अनि भन्ने हो भनेदेखि अनि རྩ་ལྟུང་14 मूल आपत्ति चाहिँ 14 छ, 14 वटा मूल आपत्ति छ। अनि སྦོམ་པོ་བརྒྱད, སྦོམ་པོ་བརྒྱད भनेर इष्टबुल रो स्फुल, आठ स्थूल, आठ स्थूलको अनि समय त्योहरू छ। त्यस्तो गरेर चाहिँ अब अहिले हामीले मनमा राख्नुपर्ने के अरे त्रिशिक्षामा पहिला चाहिँ के हो, शील शिक्षा। शील शिक्षामा तीन, अघि भनेको जस्तो के अरे प्रतिमोक्ष भने, प्रतिमोक्ष भनेको शीलहरू, प्रतिमोक्षमा भनेको शीलहरू, अनि प्रतिमोक्षको शील भन्नुपर्छ। प्रतिमोक्षको शील, बोधिसत्वको शील, अनि वज्रयानको शील र तन्त्रको शील भनेर तीन प्रकार छ। यो चाहिँ मनमा राख्नुपर्छ, त्यो हो। अब त्यसपछि ཏིང་ངེ་འཛིན་གྱི་བསླབ་པ, ཏིང་ངེ་འཛིན་གྱི་བསླབ་པ, अब समाधि शिक्षा, समाधि शिक्षाको विषयमा चाहिँ भन्छु। समाधि शिक्षा, समाधि शिक्षाको विषयमा चाहिँ अनि पहिला एउटा चित्र देखाउँछु, त्यसमा ध्यान दिनुहोस्। समाधि शिक्षा भने चाहिँ हामीले ध्यान अभ्यास, ध्यान गरेर चाहिँ आफ्नो मनको भित्र अनि यो त्यसले गर्छ समथा। समाधि शिक्षा भने चाहिँ आफैले ध्यान अभ्यास गर्दै गर्दै गएर अनि पछि हामीलाई अनि समथा भन्ने एउटा ज्ञान प्राप्त हुन्छ। पहिला यहाँसम्म चाहिँ ध्यान गर्नुपर्छ। त्यसमा 1 देखि लिएर 9सम्म अनि के अरे समाधिहरू छ। ཏིང་ངེ་འཛིན་དགུ भन्छ। सुन्नुहोस् है, ཏིང་ངེ་འཛིན་དགུ। ཏིང་ངེ་འཛིན भने चाहिँ समाधि, དགུ भने चाहिँ नौ। समाधि नौवटा छ। अब यहाँ अहिले मैले भन्न चाहेको चाहिँ समाधि शिक्षा। समाधि शिक्षा भन्ने समाधि चाहिँ नौ प्रकारको समाधि ध्यान गर्दै गर्दै गयो भने अनि क्षमता के अरे क्षमता भन्ने त्यो अनि प्राप्त हुन्छ। यहाँ छ नि 1 2 3 3 9, यहाँ अरे 1 2 3 9 सम्म गएर अन्तिममा यो क्षमता भन्ने चाहिँ अनि प्राप्त हुन्छ। त दिची लोक भन्ने यहाँ सुन्नुहोस् है, समाधि ध्यान गर्नु बेलामा पहिला यो गर्नुपर्छ,
चित्त स्थापन,
चित्त स्थापन, त्यहाँदेखि दोस्रो,
समस्थापन,
तेस्रो,
अवस्थापन,
चौथो,
उपस्थापन,
पाँचौँ,
दमन,
छठो,
शमन,
सातौँ,
विपशमन, एकाग्रीकरण, समाधि।
आठौँ, नौमा समाधि। अब यहाँ पुगेर भने तुरुन्त समता अनि प्राप्त हुँदैन। यहाँ पुगेर त्यसपछि हाम्रो मन के अरे जिउ र शरीर र मनको भित्र दुई प्रकारको अनि खुसिलो अनि आनन्द त्यो एउटा चाहिँ प्राप्त हुनुपर्छ। त्यो आनन्द दुई प्रकारको आनन्द अनि प्रकार प्राप्त भएर अनि त्यसपछि आफ्नो मन चाहिँ मनको भित्र चाहिँ अनि क्षमता भन्ने त्यो के अरे ध्यान त्यो अनि समाधि चाहिँ प्राप्त हुन्छ। त्यसो कारणले योहरू चाहिँ हामीले गर्नु सक्ने अलिक गाह्रो छ, किनभने हामी समाजमा बसेको छ। यो यस्तो ध्यान गर्ने हो भनेदेखि मलाई त्यो क्षमताको समाधि प्राप्त हुनु पर्यो भनेदेखि हामी अनि त्यो गुफामा बस्नुपर्छ। गुफामा धेरै सुनसान जग्गामा गएर कमसे कम 6 महिना त्यहाँ बसेर चाहिँ अनि ध्यान गर्यो भने अनि योहरू चाहिँ प्राप्त गर्नु सक्छ। नत्र समाजमै यसरी बसेर यो ध्यान गर्ने र यसको गुण ज्ञानहरू प्राप्त हुने अलिक गाह्रो छ। तर अहिले यहाँ चाहिँ जानकारी हुनुपर्ने एउटा त्यो छ, ध्यानमा दुई प्रकारको ध्यान छ। पहिले मैले भनिसकेँ, एउटा चाहिँ समाधि ध्यान हो, एउटा चाहिँ चेगुम नखर्छ अनुसन्धान ध्यान, दुई छ। अनुसन्धान ध्यान चाहिँ समाजमा बसेर पनि गर्नु सक्छ। म जहिले पनि बिहान उठेर कमसेकम 1 घन्टा त्यस्तो ध्यान चाहिँ गर्दैछु। बिहान मैले सक्योसम्म 4 बजे उठ्ने, नसक्यो भनेदेखि 4:30, त्यसमा नसक्यो भनेदेखि 5 बजे त म उठिहाल्छ। अब बिमार भएदेखि उठ्नु सक्दैन, नत्र म 5 बजेको अगाडि चाहिँ म उठिहाल्छ। त्यसो कारणले बिहान सुनसान बेलामा अनि ध्यानमा यसरी बस्यो भने त्यो अहिले समाधि ध्यान अलिकति गर्ने, धेरै गर्नु सक्दैन, यता कराउँछ उता कराउँछ, अलिकति गाह्रो छ नि। तर पनि अहिले खस चेकुम्दी विचार भावनाको ध्यान चाहिँ अनि सजिलोदेखि गर्नु सक्छ। विचार भावना ध्यान राम्रो हुनुको लागि धर्मको अध्ययन राम्रो हुनुपर्छ। जति धर्मको अध्ययन राम्रो भएदेखि हाम्रो विवेक चाहिँ यस्तो सार्प, यस्तो राम्रो हुन्छ। जति हाम्रो विवेक चाहिँ राम्रो भएदेखि अहिले भनेको अनि प्रमाणहरू भए खसा खरि ज्ञान छ चेगुमला विचार भावना ध्यान चाहिँ धेरै राम्रो गर्न सक्छ। त्यसो कारणले तपाईँहरूले कोही यस्तो भन्छ रहेछ नि, बुद्ध धर्म पढेर के फाइदा त्यस्तो भन्छ, त्यो होइन। बुद्ध धर्म पढ्यो भने मैले पहिला धेरैचोटि भनिसक्यो, तत्कालमा भने धेरै फाइदा हुन्छ। अघि भनेको जस्तो 8 प्रकारको अनि ज्ञानहरू रहेछ नि, अष्टाङ्ग मार्ग सबै हुन्छ नि, सम्यक कार्य, सम्यक दृष्टिदेखि लिएर 8वटा जो छ सबै राम्रो हुन्छ नि। त्यसो त्योहरू सबै आफैले फाइदा हुने हो। त्यसो कारणले अनि खास गरेर बुद्ध धर्ममा धेरै अध्ययन गर्यो भनेदेखि ध्यान गर्नुमा चाहिँ धेरै फाइदा हुन्छ। अहिले भनेको समाधि ध्यान र अनि विचार भावनाको ध्यान दुइटै हामीले राम्ररी गर्न सक्ने त्यस्तो हुन्छ। त्यो हो। ད་དེ་ཞུ་དེ། अब यहाँ शेरब लाभ, शेरब लाभ भन्ने अब तेस्रोमा चाहिँ अनि के छ भनेदेखि प्राज्ञ शिक्षा, प्राज्ञ शिक्षाको विषयमा चाहिँ अनि हो। अब प्राज्ञ शिक्षाको विषयमा, प्राज्ञ शिक्षामा पहिला यस्तो भन्नु पर्यो, प्राज्ञ शिक्षा भन्ने चाहिँ कसरी हुने हो भनेदेखि पहिला हाम्रो प्राज्ञामा तीन प्रकारको प्राज्ञ हुन्छ। सुनेर, धर्मको कुराहरू सुनेर एउटा प्राज्ञ प्राप्त हुन्छ, त्यो एउटा थुजुङकी सेरप। सम्झुङकी सेरप भनेर धर्मलाई विचार गरेर फेरि अनि प्राज्ञ एउटा प्राप्त हुन्छ। दोस्रो गुम्जुङकी सेरप, भावना गरेर प्राज्ञ एउटा प्राप्त हुन्छ, भावना प्राज्ञ। त्यस्तो गरेर तीन प्रकारको प्राज्ञ चाहिँ पहिला उद्भव गर्ने। त्यसपछि अनि हामीले बिस्तारै बिस्तारै समाधि ध्यान र विचार ध्यान, विचार भावनाको ध्यान दुइटै गर्दै गर्दै जाने। अन्तिममा समथ भन्ने त्यो चाहिँ प्राप्त भयो भने समथसँगै भएको एउटा के भन्छ विशेष प्राज्ञ एउटा छ, त्यसलाई भन्छ ल्हाक्दोङ भन्छ। ल्हाक्दोङ, ल्हाक्दोङ भन्ने, ल्हाक्दोङ घर ओ विपस्सना, विपस्सना भन्छ। त्यसो कारणले अहिले खर्साती प्राज्ञ शिक्षामा धेरै प्रकारको प्राज्ञ छ, तर मूल चाहिँ के हो भनेदेखि विपस्सना भन्ने चाहिँ हो। अनि यो सँगै यहाँ एउटा कुरा भन्छु, त्यो भिडियोमा पनि जान्छ। आजकल हाम्रो यहाँ के भन्छ जम्बुद्वीपमा विपस्सना भनेको त्यस्तो केन्द्र धेरै खोलेको छ। तर त्यो विपस्सना भन्ने चाहिँ बुद्ध शाक्यमुनिले ठुलो ठुलो ग्रन्थमा अनि भनेको विपस्सना जस्तो लाग्दैन। गोइङ्गाको विपस्सनादेखि लिएर त्यस्तो अरू अरू त्यो छ रहेछ। सत्य यो के भन्छ महाग्रन्थमा भएको विपस्सना भन्ने चाहिँ अघि भनेको चार आर्य सत्यद्वारा अनि विपस्सना ध्यान गर्ने एउटा छ। त्यो पनि बिस्तारै बिस्तारै हामी गयो भने अन्तिममा चाहिँ शून्यता ज्ञान, शून्यता बोध भएको विपस्सना चाहिँ हो। त्यसो कारणले अहिले त शून्यताको विषयमै केही के भन्छ ज्ञान नै अनि पाएको मान्छे गाह्रो छ नि। त्यसो कारणले सत्य र मूल विपस्सना चाहिँ ध्यान गर्नु सक्ने मान्छे धेरै गाह्रो कम्ती हो। त्यसको लागि कमसेकम शून्यताको विषयमा पहिला पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। अब त्यसपछि यहाँ अब प्राज्ञ शिक्षामा कति भेद छ भनेदेखि तीन। थङ्बो धोन्तम तोपे सिरप, निप कुन्चुप तोपे सिरप, सुम्ब सिमजिङ धोइछावा तोपे सिरप। त्यसमा नेपालीमा चाहिँ यसरी भन्नुभएको छ, चिक लोकताङ।
प्राज्ञ शिक्षामा 3, 1 परमार्थ प्रतिज्ञान, 2 समृद्धि प्रतिज्ञान, 3 सत्वार्थ परिच्छेद प्रज्ञा।
हो, यसरी गरेर तीन छ, तीन प्रकार छ है। त्यसमा पहिला चाहिँ यो पहिला छ नि, त्यो पहिला चाहिँ चिक्लोक्दा
पहिलो चाहिँ पुद्गल नैरत्मय अथवा अनात्मा प्रतिज्ञान तथा दोस्रो चाहिँ धर्म नैरत्मय प्रतिज्ञान।
अब यहाँ छ नि, यो तीन प्रकारको प्राज्ञामा पहिलो चाहिँ महत्त्वपूर्ण हो। दोस्रो र तेस्रो चाहिँ अरू धर्ममा पनि हुन सक्छ, खास गरेर शून्यताको ज्ञान नभएको मान्छेले पनि गर्नु सक्छ। अब यो पहिलो चाहिँ धोन्तम भने चाहिँ शून्यता हो। शून्यता बोध भएको प्रज्ञालाई धोन्तम तोपे सिरप भन्छ। अब त्यो चाहिँ बुद्ध धर्ममा एउटा मूल हो। त्यो चाहिँ अब जानकार हुनुको लागि शून्यताको विषयमा अनि पढ्नुपर्छ। अब यसपाल तपाईँहरू अहिले यो शून्यताको विषयमा चाहिँ मैले धेरै नभन्ने, भोलि अलिकति म भन्छु। पछि के भन्छ अर्को वर्षमा चाहिँ अनि शून्यता आत्माको विषयमा कुरा धेरै भन्छु। यसपाल चाहिँ छोटकरीमा भनेर राख्छु, त्यो चाहिँ भोलि हो। ད་འདི་འགྲིག་པ་བྱས། अब यहाँ अब अहिले हामी के को विषयमा भन्दैछ भनेदेखि हामी अहिले भने चाहिँ चार आर्य सत्यको माध्यममा अनि मार्ग आर्य सत्यको विषयमा भन्दैछ। अब मार्ग आर्य सत्यको विषयमा चाहिँ पहिला अघि भनेको के अरे त्रिशिक्षाहरू सबै बोध हुनुपर्छ, थाहा हुनुपर्छ। त्यसपछि ध्यान गर्दै गयो भनेदेखि हाम्रो मनको भित्र चाहिँ वैरागी, यो संसार दुःखै दुःख रहेछ, म यो संसार छोडेर मोक्ष प्राप्त गर्छु भन्ने अनि मनको भित्र एउटा सोच आउँछ, विचार आउँछ, चाहना आउँछ। त्यो आउँदाखेरि हाम्रो मनको भित्र वैरागी भन्ने चाहिँ ढिक्दो, वैरागी भन्ने चाहिँ अनि उत्पन्न हुन्छ। वैरागी भन्ने उत्पन्न भयो भने त्यहाँदेखि पाँच प्रकारको मार्ग सुरु हुन्छ। अब पाँच प्रकारको मार्ग यहाँ छ। लमङ्गानी शरब निम्बोले तयथा गते गते परागते परासमगते बोधि सोहा। पाँच मार्गहरू यहाँ छ नि। प्रज्ञापारमिता र हृदय सूत्रमा चाहिँ तयथा गाते गाते परागाते परासमगाते बोधि सोहा भनेको छ। अब यहाँ तयथा, तयथा भन्नेको मतलब के हो? यदि तपाईँ बुद्ध भूमिमा जाने हो भनेदेखि तपाईँ यसरी जानुहोस् भनेको तयथा भन्ने चाहिँ। अब कसरी जाने भनेदेखि पाँच मार्ग प्राप्त गरेर जाने हो भनेको। पाँच मार्ग के हो भनेदेखि गाते गाते भनेर पहिला गाते भने चाहिँ छोक्लम, योलाई चाहिँ नेपालीमा के रहेछ सम्बरा र यसलाई चाहिँ के भन्छ भनेदेखि त्यसो भए यसलाई चाहिँ सम्बर मार्ग भन्छ, सम्बर मार्ग है, छोक्लम भनेर सम्बर मार्ग। गाते, पहिला गाते चाहिँ के रहेछ? छोक्लम, सम्बर मार्ग। दोस्रो गाते चाहिँ के रहेछ? झोर्लम। झोर्लम भनेको त्यो चाहिँ प्रयोग मार्ग। झोर्लम भने चाहिँ प्रयोग मार्ग। पहिला चाहिँ सम्बर मार्ग प्राप्त गर्ने, त्यसपछि ध्यान अभ्यास गर्दै गर्दै गयो भने अनि दोस्रो प्रयोग मार्ग प्राप्त हुन्छ। त्यसपछि गाते गाते पारा गाते भने चाहिँ सम्पुट लेबीमा थोङलम, नेपाली लेबीमा चाहिँ दर्शन मार्ग। पारा गाते भन्ने बेलामा दर्शन मार्ग। के दर्शन भनेदेखि आत्मा र शून्यता चाहिँ खर्चती सक्षम अनि प्रत्यक्ष अनि बोध भएको, बोध हुने चाहिँ हुन्छ। त्यसो कारणले दर्शन भनेको मतलब चाहिँ त्यो शून्यतालाई दर्शन हुने। त्यसपछि चौथोमा गोमलम। गोमलम भने चाहिँ के हो भनेदेखि भावना मार्ग। भावना मार्ग भन्ने चाहिँ यो थोङलमको बेलामा, दर्शन मार्गको बेलामा शून्यतालाई दर्शन के भन्छ प्रष्ट रूपले दर्शन पायो। त्यो शून्यतालाई प्रष्ट रूपले दर्शन पाइसकेपछि त्यसलाई निरन्तर रूपले भावना गर्नु परेको कारणले, भावना गर्ने मार्ग भएको कारणले भावना मार्ग भन्ने चाहिँ त्यो हो। अब पाँचौँमा तयथा गति गति परागते परासमगाते बोधि सोह, बोधि भने त्यसमा चाहिँ मिलुलम भन्ने चाहिँ आउँछ। त्यसमा अनि अशय छ, अशय छ भन्छ, अशय छ, अशय छ मिलुलम।
अक्षय छ किन भनेको भनेदेखि अ भनेको कारण चाहिँ के हो भनेदेखि सम्पुट लेबीमा धेरै राम्रो छ नि, मिलोप लम भने चाहिँ मी भने चाहिँ छोड्यो भने लोपलम, लोपलम भने चाहिँ अझै पढ्नुपर्ने, अझै ध्यान गर्नुपर्नेको मार्गलाई लोपलम। मी लोप भनेदेखि अब तपाईँले बुद्ध भूमिमा पुग्यो, तपाईँको उदय सबै भइसक्यो, अब पढ्नु पर्दैन, अब ध्यान गर्नु पर्दैन भनेको कारणले मिलोप लम। अक्षय अक्षय छ, अक्षय छ भन्ने चाहिँ यसरी भन्नुभएको हो। यो चाहिँ यो हो। त्यसो कारणले यहाँ अब यहाँ अघि अब मूल अन्तिममा यो भन्छु है। अब मार्ग आर्य सत्य अहिले यो विषयमा भन्दैछ नि, मार्ग आर्य सत्यको विषयमा। अब मार्ग आर्य सत्य भने चाहिँ कुन हो भनेदेखि यहाँ हेर्नुहोस् है, पहिलो चाहिँ मार्ग आर्य सत्य होइन। मार्ग आर्य सत्य प्राप्त हुनुको लागि चाहेको हेतुहरू हो। पहिला सम्बर मार्ग चाहिँ हेतु हो, त्यसपछि झोलम प्रयोग मार्ग पनि हेतु हो। अब मार्ग सत्य भने चाहिँ कहाँदेखि राख्नुपर्छ भनेदेखि तेस्रो दर्शन मार्गदेखि मार्ग सत्य चाहिँ भएको हो। ल मनमा राख्नुहोस् है, मार्ग सत्य भने चाहिँ कहाँदेखि राख्नुपर्छ भनेदेखि पाँच मार्गको भित्र तेस्रो मार्ग दर्शन मार्ग प्राप्त हुँदाखेरि अनि त्यो दर्शन मार्गलाई के भन्छ? हो मार्ग सत्य भन्छ। अनि 52 मार्ग पनि मार्ग सत्य हो, दुई। अनि अक्षय छ मार्ग पनि अनि मार्ग सत्य हो। त्यसो कारणले मार्ग सत्य भने चाहिँ पाँच मार्गको भित्रमा तीन, तेस्रो, चौथो, पाँचौँ चाहिँ हो भनेर चिन्नुपर्छ। बुझ्नुभयो? हो, यसरी। त्यस कारणले के अरे त्रिशिक्षा चाहिँ मार्ग सत्य हो भन्नु हुँदैन। त्रिशिक्षा चाहिँ मार्ग सत्य प्राप्त हुनुको लागि चाहेको हेतु हो, हेतु। पहिला त्रिशिक्षा अहिलेदेखि नै हामी अभ्यास गर्नु सक्छ। हामीले अहिलेदेखि नै मार्ग सत्य अभ्यास गर्नु सक्दैन। अहिलेदेखि नै त्रिशिक्षा अभ्यास गर्ने, त्रिशिक्षा अभ्यास गरेर हामीले के प्राप्त हुन्छ? यो सम्बर मार्ग, त्यो पनि हेतु। त्यसपछि प्रयोग मार्ग, त्यो पनि हेतु। यहाँसम्म चाहिँ मार्ग सत्यको हेतु। त्यसपछि अनि तेस्रोमा पुग्दाखेरि अनि मार्ग सत्य चाहिँ ठ्याक्कै प्राप्त हुने, यसरी हो। बुझ्नुभयो? हो, ल सो आज यति राखौँ, यहाँसम्म हो। यहाँसम्म चार आर्य सत्यको विषयमा परिचय चाहिँ सक्यो। तर अघि भनेको जस्तो निरोध सत्यको विषयमा, निरोध सत्य प्राप्त हुनु सक्ने कारणहरूको विषयमा चाहिँ अहिले भनेको छैन, भोलि त्यो भन्ने हो। त्यो अलिक गाह्रो छ तर धेरै महत्त्वपूर्ण हो। भोलि फेरि तपाईँहरू आउनु, सुन्नुहोस्। हस्, थुजिसे। अब अन्तिमको प्रार्थना गरौँ। जम्बे बाबो चितर खेम्बा तङ कुन्दो जम्बो तेयाङ तिसिन्दे तेता कुन्जे चेसो दालो केवा देदा थम्जे रब्दु ङो तिसुम सेपे केवा थम्जे ङवा काङला छोतो ङा बा ते दासिन गिवे चवा ते क्युन साङ्बो चुचे रब्दु ङो र गि तेम्बा जितेन कामसुङ छेम्बा त तेम्बा गिवे सिन्दो सेवा तेन्जे फेनो सिन्दो थुम्बा यि तेम्बा युरे नेबे टासी शो चक्यो लामा नमगे टासी शो यिदाम फासो नमगे टासी मादा खान्डो नमगे टासी छेक्योङ सोमा नमगे टासी